सुनलाई जतिसुकै जतन गरेर राख्नुहुन्छ नि, त्यति नै जतन आफ्नो श्रीमतीलाई गर्नुहोस् न, त्यति नै जतन आफ्नो श्रीमानलाई गर्नुहोस् न, त्यति नै जतन मण्डलीको अगुवा पास्टरले विश्वासीलाई गर्नुहोस् न। उनीहरूलाई विश्वास थियो कि म भित्र राम्रो कुरा छ, म भित्र चङ्गाइको कुरो छ, म भित्र पवित्र आत्माको कुरो छ, म भित्र प्रभु येशू हुनुहुन्छ। मैले बोलिदिइसकेपछि येशूले काम गर्नुहुन्छ, यो लङ्गरो उठ्छ भन्ने कुरा चाहिँ जब पत्रुससँग थियो नि, अनि उसले भनेको छ सुन र चाँदी मसँग छैन, जे मसँग छ त्यो चाहिँ तँलाई दिनेछु, नासरत येशू ख्रीष्टको नाममा उठ भन्दा उठेको छ। तर प्रियहरू, आज सुसमाचार बिना बाँच्न सक्दिनँ होइन, सुसमाचार गर्नुपर्छ होइन, प्रभुको राज्य ल्याउनुपर्छ भन्ने व्यक्तिहरू छ नि, आज हामी आफै ओ राज्यले चाहिँ मन्दी लगाएको छ, सुसमाचार सुनाउनु हुँदैन भनेर आज विश्वासी नै पछाडि हट्यो। अब चाहिँ अब होइन, अब अहिलेको समयमा हामी हेर्न सक्छौँ, आज चाहिँ विश्वासी चाहिँ पास्टरबाट मात्र कुदेर जाने भनेको भएदेखि कुन चाहिँ विश्वासी, कुन चाहिँ के अरे विश्वासी चाहिँ पावलबाटमा जेलखानामा कुदेर जान्थे। प्रियहरू, असल तरिकाले घरमा कुदेर आउन सक्छन्, कम्पाउन्ड नगरेको घरमा छिर्न सक्छन्, तर अहिलेको समयमा छ नि छिर्नलाई विश्वासी अगुवा पास्टरको बिचमा कुदेर छिर्नको निम्ति पनि छ नि ठुलो एउटा कुकुर पाले हुन्छ क्या, कुकुरदेखि सावधान भनेर लेखेको हुन्छ। सुन्नुहोस् ल, पावलले जेलमा बसेर चाहिँ उहाँ गोल हान्नु भएको छ, उहाँ जेलमा बस्दा पनि निराश हुनुभएको छैन, उहाँ जेलमा बस्दा पनि हताश हुनुभएको छैन, उहाँको औँलोहरू थिचेर कुचिँदाखेरि पनि उहाँ डराउनु भएको छैन, उहाँलाई जेलमा पोसान दिन कोही पनि गएको छैन। उल्टो जेलमा बसेर गाह्रो अवस्थामा पनि उनले के गरेको छ भन्दा अरूलाई पत्र लेखेको छ, तिमीहरू निराश नहो। ढोका बन्द गरेर 15 घन्टा प्रार्थना गरेर 15 मिनट प्रार्थना गरेर जितिँदैन। ढोकाभित्र क्यामेरा राखेर होइन वचन प्रचार गरेर हामीले जित्न सक्दैनौँ। तर जित्नको निम्ति चाहिँ जस्तो सुकै परिस्थितिमा पनि फिल्डमा उत्रिनु। युट्युबको वचनले के भन्यो, फलानु पास्टरले के भन्यो होइन, ओहो यो पो राम्रो हो कि होइन, अब अर्कोले दियो यो पो राम्रो हो कि होइन। प्रियहरू, पाउलले कहिले पनि उहाँको सेवकाईमा छ नि ल्याऊ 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 भन्नुभएको छैन। पाउलले मात्र उहाँको सेवकाईमा अरूलाई दिनुभएको छ। उहाँले पैसा दिनुभएको छैन, कपडा दिएको हामी देख्दैनौँ, खालि उहाँले त्यो 13वटा मण्डलीलाई पत्र दिइराख्नु भएको छ। त्यो पत्र चाहिँ प्रेमको पत्र हो प्रियहरू। यदि पैसाले मात्र प्रभुको राज्य बढ्छ भन्ने छैन प्रियहरू, अभाव र खाँचोहरू पुरा हुन्छ, तर प्रभुको राज्य बढ्नलाई चाहिँ प्रभुकै कुरा तपाईँ र मसँग हुनुपर्छ। वास्तविक प्रेरित सेवकाई भनेको चाहिँ धन बटुल्नु होइन, पैसा दिएर होइन, सुन दिएर होइन, प्रियहरू चामल दिएर होइन, जे कुरा येशूले हामीलाई दिनुभएको छ, जे कुरा हामीभित्र छ नि त्यो कुरा हामी जब दिन्छौँ नि अनि प्रभुको राज्य अगाडि बढ्छ। यदि हामीले हामीभित्र भएको राम्रो कुरा एउटा पनि देख्न सकेनौँ भने येशूभित्र भएको राम्रो कुरा कहिले पनि बुझ्न सक्दैनौँ। आमेन। सुसमाचार प्रचार गर्नको निम्ति पनि हामी भित्र भएको राम्रो कुरा जहिले पनि देख्नुपर्ने हुन्छ। आमेन। ध्यान दिनुहोस्, यदि हामी भित्र भएको राम्रो कुरा यदि हामी आफैले देख्दैनौँ भने छ नि हामीले कहिले पनि अरूलाई भन्न सक्दैनौँ प्रियहरू। किनभने सुसमाचारी जीवनमा चाहिँ जहिले पनि हामीभित्र राम्रो भएको कुरा देख्छौँ भने चाहिँ त्योभन्दा सबैभन्दा राम्रो कुरा चाहिँ प्रभु येशू ख्रीष्टको वचन र प्रभु येशू ख्रीष्ट चाहिँ हामी भित्र हुनुहुन्छ। अनि हामी भित्र भएको देखेको कुरा जब हामीले आफूले आफूलाई देख्छौँ भने जहिले पनि बाहिर हामी देख्छौँ। आमेन। सुसमाचारी जीवनमा पावलको भन्दा राम्रो कुरा हामी अरू कसैको पनि देख्न सक्दैनौँ। सुसमाचारमा पत्रुसले पनि सुसमाचार ल्याउनु भएको छ, तर पावलले चाहिँ 13वटा मण्डली स्थापना गर्नुभएको छ। सुन्नुहोस्, 13वटा मण्डली स्थापना गर्नुभएको छ। उहाँ चाहिँ प्रेरित सेवकामा गर्नु जानुभयो। आज धेरै अगुवा पास्टरले भन्नुहुन्छ प्रेरित सेवकाई हो, अनुग्रहको सेवकाई हो भन्ने कुराहरू आज हामीले धेरै वचनहरूमा हामीले सुन्छौँ। यो सबैजनाले सुनिआएको कुरा हो है। तर सुन्नुहोस्, तर वास्तविक प्रेरित सेवकाई चाहिँ आजको जीवनभन्दा पहिले सुरु भइसकेको थियो। पहिले सुरु भएको कुरालाई चाहिँ आज पछिल्लो समयमा आएर चाहिँ मानिसहरूले पछ्याएको हो। बुझ्दै हुनुहुन्छ? पछ्याएको किन पछ्याएको? सुन्नुहोस्, किनभने सुन्नुहोस् ल, पाउलले पनि कुनै बेला पावलभित्र भएको राम्रो कुरा देखेको थिएन। आज कतिजनाले अहिले हामीले हेर्दाखेरि पनि कतिजनाले आफूभित्र भएको राम्रो कुरा देख्नुभयो, कतिजनाले आफूभित्र भएको राम्रो कुरा देख्नु भएन, कतिजना अल्मलिनु भयो, हो कि होइन? अल्मलिनु भयो। सुन्नुहोस्, त्यसै गरी कुनै समयमा पावल चाहिँ के गर्थे भन्दा पावलले चाहिँ विश्वासीहरूलाई सताउने काम गर्थे। तर सुन्नुहोस्, आज त्यही पावल जेलमा बसेर पत्र काटेको छ। आमेन। जेलमा बसेर पत्र काटेको छ प्रिय। सुन्नुहोस्, किन थाहा छ? किनभने पावल जेलमा थियो, तर पावलको छोराछोरी, पावलले विश्वासमा ल्याएको व्यक्तिहरू प्रेरित सेवकाई भनेको चाहिँ कन्ट्याक्टमा, सम्पर्कमा होइन, टिममा चाहिँ उसले चाहिँ के गरिरहेको थियो, सेवा गरेको खातिर पावलले चाहिँ जेलमा बसेर चाहिँ निराशा नहोस्, उनीहरूलाई चाहिँ गाह्रो नहोस्, उनीहरू चाहिँ प्रोत्साहन होस्, विश्वास जोगाइराखोस् भनेर चाहिँ के गरेका थिए भने चाहिँ अरूलाई चाहिँ पत्र लेख्ने कामहरू गरेका थिए। आमेन। आज कति व्यक्तिहरूले भन्नुहुन्छ भिड चाहिँदैन, मलाई भिड चाहिँदैन, एक्लो ठिक छ। होइन प्रिय, यदि पावलले भिड चाहिँदैन भनेको भएदेखि पावल भिड लिएर जेलमा बस्नु भएन, तर पावलले चाहिँ भिड लिएर चाहिँ प्रभुको राज्य विस्तार गर्नुभयो प्रिय। यो चाहिँ प्रेरित सेवकाई हो। आमेन। आज पैसाले मात्र सेवकाई हुँदैन। सुन्नुहोस्, पैसाले मात्र सेवकाई हुँदैन। यदि प्रिय संसारको घुस दिएर पैसा दिएर छुट्नु हो भने पावल पनि धनी व्यक्ति थिए, किनभने पावल चाहिँ पहिल्यैदेखिबाट सरकारी व्यक्ति थिए प्रियहरू। उसँग पैसाको कमी थिएन, उसले छोड्न सक्थ्यो होला होइन, उसले चाहिँ त्यहाँनिर चाहिँ त्याग्न सक्थ्यो होला। किन ऊ जेल बस्यो थाहा छ प्रिय हो? किनभने परमेश्वरको प्रेम उसलाई थाहा थियो। आज मानिसहरू कोठामा बसेर होइन, घरभित्र बसेर सेवाकाई सेवाकाई भनेर होइन एकदम कुदिरहेका छन्, गर्जिरहेका छन्, आफूले आफूलाई गर्व गरिरहेका छन्। तर प्रियहरू, कोठामा बसेर होइन, जेलमा बसेर सेवकाई गरे पावलले। आज पावलको इतिहास हेऱ्यो भने धेरै गहिरो छ प्रियहरू। तिमोथीलाई चाहिँ पावलले दोस्रो पत्र लेख्नु भएको छ। त्यो दोस्रो पत्रलाई हामी हेर्नेछौँ। अनि म तपाईँहरूको बिचमा आजको वचनको शीर्षक चाहिँ ल्याएको छु, इनाम। है, मैले तपाईँहरूलाई उभ्याएर भन्नेलाई तपाईँहरूभित्र राम्रो कुरा के छ, तपाईँले आफूले आफूलाई मन पराउने कुरा के छ प्रियहरू? जुन कुरामा मन पराउने कुरामा तपाईँहरू लागिरहनुहुन्छ भने छ नि, इनाम चाहिँ आउँछ। 2 तिमोथी 2लाई पल्टाउन सक्नुहुन्छ तपाईँहरूले। 2 तिमोथी 2:3-5 हामी हेर्न सक्छौँ। यहाँ यसै लेखिएको छ, म आफै पढिदिनेछु। ख्रीष्ट येशूका असल सिपाहीहरू झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। हामी के हौँ भन्दा चाहिँ हामी चाहिँ सेनाहरू हौँ। कसका सेना? येशूको सेना प्रियहरू। आजको समयमा भाग लिनु ठुलो कुरा छैन, भाग लिनु ठुलो कुरा छैन, तर जित्नु चाहिँ ठुलो कुरो छ। आमेन। आज हामी येशू ख्रीष्टको राज्यमा होइन, येशूको वचनमा आज हामीले जुन दिन येशूलाई ग्रहण गर्यौँ नि, हामी येशूमा सहभागी भइसकेका छौँ। सुन्नुहोस् ल, अबको दिनमा हामी इनाम पाउने कि नपाउने त? पावलले सुसमाचारको जीवनमा इनाम नपाएको भएदेखि आज यो सन्देश हामीसम्म आइपुग्ने थिएन। पावलले इनाम पाएको कारणले गर्दाखेरि 13वटा मण्डली स्थापना गरेको छ पावलले। अनि त्यो इनाम पाउनको निम्ति चाहिँ जित्नुपर्छ प्रियहरू। अनि जित्नको निम्ति चाहिँ जहिले पनि सङ्घर्ष गरिराख्नुपर्छ। सुन्नुहोस् ल, प्रतियोगिता चाहिँ धेरै किसिमको हुन्छ, जस्तै प्रार्थनाको प्रतियोगिता, विश्वासको प्रतियोगिता, सुसमाचारको प्रतियोगिता, चेला निर्माणको प्रतियोगिता, अगुवापनको प्रतियोगिता, पास्टरीय सेवकाईको प्रतियोगिता, पाहुना संस्कारको प्रतियोगिता। आज तपाईँको मेरो जीवनमा, तपाईँ र ममा के कुराको प्रतियोगिता छ त? सुन्नुहोस् ल, तपाईँको र मेरो जीवनमा के कुराको प्रतियोगिता छ त? आज तपाईँले र मैले चाहिँ छान्नुपर्ने हुन्छ यदि हामी विश्वासको जीवनमा छौँ भने। सुन्नुहोस् ल, हामी के कुराको प्रतियोगिता छौँ? हामी सुसमाचार सुनाउने होइन, अथवा पास्टरी सेवकाई गर्ने हो कि होइन? हरेक किसिमको तपाईँ र ममा चाहिँ एउटा न एउटा कुराको प्रतियोगिता चाहिँ हुनुपर्छ। अनि सुन्नुहोस्, त्यो प्रतियोगितामा आउनको निम्ति, त्यो कुरालाई तपाईँले समय राख्नको निम्ति तपाईँ र ममा भएको राम्रो कुरा जहिले पनि हामीले देख्नुपर्ने हुन्छ।
हिजोको समयमा तपाईँ र ममा राम्रो कुरा के थियो थाहा छैन, तर आजको समयमा तपाईँ र म भित्र भएको राम्रो कुरा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हिजोको दिनमा जेसुकै होस्, सरिता, कविता, रामे, काले, श्यामे, होइन, यो दिलमा जोसुकैलाई राखे तापनि अहिलेको समयमा चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई राख्नुपर्ने हुन्छ। आमेन। सुन्नुहोस्, किन थाहा छ? किनभने पावलले प्रभु येशू ख्रीष्टलाई हृदयमा राखेको कारणले गर्दाखेरि जेलमा औँलाहरू थिचिँदाखेरि, होइन, हातका औँलाहरू थिचेर चाहिँ पत्र लेख्न नसक्दाखेरि, त्यतिखेर टेलिफोनको जमाना थिएन, पत्र काट्ने जमाना थियो। सुन्नुहोस्, त्यतिखेर पनि उसले पत्रहरू लेखेको छ। अझै यो भनेको छ उसले लेख्न नसकेर चाहिँ अरूलाई लेख्न लगाएका कुराहरू छन् प्रियहरू। अनि यो कुरा चाहिँ जहिले पनि हुनको निम्ति चाहिँ हामी भित्र चाहिँ येशू ख्रीष्ट हुनुपर्छ। आमेन। अनि धेरै किसिमको प्रतियोगिता हुन्छ, तर यी मध्येको प्रतियोगिता तपाईँको र मेरो कुन हो? आज बिहान तपाईँले र मैले याद गर्नुपर्ने कुरा छ। सुन्दै हुनुहुन्छ? अघि हामीले हामी भित्र भएको राम्रो कुरा जसरी याद गर्न खोज्यौँ नि, त्यसै गरी तपाईँको र मेरो जीवनमा चाहिँ के कुराको चाहिँ प्रतियोगिता छ त, होइन? तपाईँ र मैले चाहिँ के गर्न सक्छौँ त? त्यो कुराको चाहिँ तपाईँले र मैले खोजी गर्नुपर्ने हुन्छ। सुसमाचारको प्रतियोगितामा पावलको जति हामी अरू कसैको नि पाउन सक्दैनौँ। उसले धेरै कष्टहरू उठाएको छ, धेरै दुःख र धेरै बलिदानहरू उठाउनु भएको छ, होइन? सिक्रीले बाँधेको अवस्थामा चाहिँ उहाँले चाहिँ आफ्नो चेलाहरूलाई, आफ्नो चाहिँ के अरे प्रेमीहरूलाई उहाँले चाहिँ चिठीहरू काटिराख्नु भएको छ। किनभने ऊ आफै जेलमा भए तापनि, ऊ आफै निराशमा थियो होला, र पनि उहाँले आफ्नो जनहरू, आफ्नो सेवामा लागेको व्यक्तिहरू निराश नहोस् भनेर चाहिँ जहिले पनि प्रोत्साहन दिन निम्ति पत्र काटिराख्नु भएको छ, पत्र काटिराख्नु भएको छ। अनि सुसमाचारको प्रतियोगितामा छ नि प्रियहरू, पावलले चाहिँ जित्नु भएको छ। आमेन। आज तपाईँले र मैले पनि हाम्रो प्रतियोगिता के छ त्यो छानेर जीवनमा जित हासिल गर्नुपर्ने हुन्छ। प्रतियोगितामा भाग लिनु ठुलो कुरा होइन, तर जित्नु चाहिँ ठुलो कुरो हो। आमेन। किनभने भागमा इनाम हुँदैन प्रियहरू, भागमा चाहिँ इनाम हुँदैन, तर जितमा चाहिँ इनाम हुन्छ। आमेन। जितमा जहिले पनि इनाम हुन्छ। अनि त्यो इनाम चाहिँ पावलले पाउनु भएको छ। आज सजिलो छ होइन, सुसमाचार जीवन सुनाउनु पर्छ, सजिलो छ क्या होइन? हिजोको समयमा किन पावल जेल बस्नु परेको त होइन? किनभने हिजो पनि त राज्यले चाहिँ सुसमाचार सुनाउन नपाएको खण्डमा चाहिँ उसले सुसमाचार सुनाएको कारणले गर्दाखेरि चाहिँ पावल जेल परेको हो नि त। यो कुरा सबैलाई स्पष्ट थाहा छ। तर प्रियहरू, आज सुसमाचार बिना बाँच्न सक्दिनँ होइन, सुसमाचार गर्नुपर्छ होइन, प्रभुको राज्य ल्याउनुपर्छ भन्ने व्यक्तिहरू छ नि। आज हामी आफै ओहो राज्यले चाहिँ मन्दी लगाएको छ, सुसमाचार सुनाउनु हुँदैन भनेर आज विश्वासी नै पछाडि हटेको छ। यदि साँचो येशूलाई पछ्याउनेहरू होइन, सेना जसरी भर्ती हुन्छ नि, उनीहरू कुनै पनि बन्धनमा उनीहरू अल्झिँदैनन्। किनभने जसले सेनामा भर्ती लिएको छ नि उसलाई चाहिँ जहिले पनि त्यो सेनाले खुसी पार्छ प्रियहरू। त्यसै गरी हामी येशू ख्रीष्टमा भर्ती भएका छौँ, येशूलाई विश्वास गरेका छौँ भने चाहिँ हामी जहिले पनि हरेक परिस्थितिमा हामी कुनै पनि कुरामा अल्झिनु पर्दैन, किनभने पावल चाहिँ अल्झिनु भएको छैन। आज तपाईँ र म चाहिँ अल्झेर होइन प्रियहरू, अगाडि बढेर प्रभुको राज्य ल्याउन पर्ने हुन्छ। आमेन। आज कोठामा बसेर, कुनै रुममा बसेर घरभित्रको सङ्गति सुरु गरेर मात्र हुँदैन। हो, थियो व्यवस्थापना, घर घरमा रोटी बाँध्थे, घर घरमा चाहिँ होइन सेवा सङ्गति गर्थे। तर प्रिय हो, यदि पावल घरमा मात्र लुकेर सङ्गति गरेको भएदेखि छ नि जेल बस्नुपर्ने थिएन। किनभने ऊ बाहिर निस्केको कारणले गर्दाखेरि, ऊ युद्धमा निस्केको कारणले गर्दाखेरि चाहिँ ऊ जेल परेको प्रियहरू। आज यो कुरो हामीलाई बुझ्न एकदम गाह्रो छ। जेलमा सजिलो हुँदैन नि होइन, जेलमा पिर्छ, खान बेलामा हुँदैन, सुत्न हुँदैन, निन्द्रा हुँदैन, धेरै किसिमको गाह्रो अवस्था हुन्छ। तर प्रियहरू, टिम वर्क गरेको कारणले गर्दाखेरि पावलले चाहिँ विजय हासिल गर्नुभएको छ। यदि टिम वर्क हुने थिएन भने होइन, अब चाहिँ अब होइन, अब अहिलेको समयमा हामी हेर्न सक्छौँ, आज चाहिँ विश्वासी चाहिँ पास्टरबाट मात्र कुदेर जाने भनेको भएदेखि कुन चाहिँ विश्वासी, कुन चाहिँ के अरे विश्वासी चाहिँ पावलबाटमा जेलखानामा कुदेर जान्थे प्रियहरू।
असल तरिकाले घरमा कुदेर आउन सक्छन्, कम्पाउन्ड नगरेको घरमा छिर्न सक्छन्। तर अहिलेको समयमा छ नि, छिर्नलाई विश्वासी अगुवा पास्टरको बिचमा कुदेर छिर्नको निम्ति पनि छ नि ठुलो एउटा कुकुर पाले हुन्छ क्या, कुकुरदेखि सावधान भनेर लेखेको हुन्छ, ठुलो गेट लगाएको हुन्छ, कसरी विश्वासी त्यहाँ कुदेर छिर्न सक्छ? तर एउटै कुरा यो हो, असल सेवकले, असल लिडरले आफू जस्तो सुकै परिस्थितिमा भए पनि, आफ्नो हात गोडा मिचिए पनि, आफ्नो आँखाभरि आँसु भए पनि, आफ्नो शरीर दलदलमा परे पनि प्रिय, आफ्नो चेलालाई जहिले पनि उसले प्रोत्साहन दिइरहन्छ, जहिले पनि प्रोत्साहन दिइरहन्छ। कारण एउटै कुरा हो, उसमा चाहिँ प्रभु येशू भित्र हुनुहुन्छ, अनि भित्र भएको कुरा जब बाहिर निस्किन्छ नि, अनि त्यो कुराले जहिले पनि निर्माण हुने कुरा गर्दछ। आमेन। तपाईँहरू सिमेन्टी कतिजनाले याद गर्नुभएको छ? तपाईँहरूले घरमा सिमेन्टी तपाईँ जतिसुकै बोरामा प्याक गर्नुहोस्, जतिसुकै सेफ्टी लगाएर घरभित्र थुन्नुहोस्, तर सिमेन्टीको काम आउनको निम्ति चाहिँ बल्लमा घोल्नै पर्ने हुन्छ प्रियहरू। सिमेन्टीले मात्रले केही पनि, सिमेन्टी जतिसुकै ग्रेडको भए पनि बल्लमा मिसिनुपर्छ ऊ बलियो हुनको निम्ति। हामी जतिसुकै विश्वासमा बलियो भए पनि, हामी जतिसुकै हामी फुर्तिलो भए पनि, हामी जतिसुकै प्रेमको कुरा गरे नि, आज तपाईँ र मलाई चाहिँ विश्वासी चाहिन्छ। आमेन। विश्वासी चाहिन्छ प्रियहरू। हामी कुनै पनि प्रतियोगिता हामी लड्दैछौँ, कुनै पनि खेल हामी खेल्दैछौँ भने चाहिँ हामीलाई जित्न गाह्रो हुन्छ, तर तालिम चाहिँ भइरहनुपर्छ। आमेन। लड्नको निम्ति गाह्रो हुन्छ, धेरै आँसुहरू आउँछ, तर इनाम पाउँदाखेरि चाहिँ हाँसो आउँछ। आमेन। वचनले पनि भन्छ त, रुँदै छर्नेले हाँस्दै कटनी गर्नेछ। आमेन। गाह्रो हुन्छ जित्न, एकदमै गाह्रो हुन्छ प्रियहरू। विश्वासको युद्ध जित्नको निम्ति तपाईँ र मेरो हरेक किसिमको चाहिँ प्रतियोगितालाई सुन्नुहोस्। फुटबल खेल्दाखेरि त रेफ्रीको नियम मान्नुपर्छ भने सुन्नुहोस् ल, प्रभु येशूमा आएर खेलेको खेलमा चाहिँ येशू ख्रीष्टलाई मान्नै पर्ने हुन्छ, अध्ययनमा बस्नै पर्ने हुन्छ प्रियहरू। पहिलो कुरा तपाईँले टिप्न सक्नुहुन्छ, जित्न गाह्रो हुन्छ। दोस्रो कुरा तालिम हुनुपर्छ, अनि जित्नको निम्ति हामीसँग धैर्यता हुनुपर्छ, अनि जित्नको निम्ति हामीले सङ्घर्ष गर्नुपर्छ। जस्तो सुकै परिस्थिति आए पनि हामी अटल भइराख्नुपर्छ। आमेन। हैन, हामीले फुटबल खेल, रेस्लिङहरू हेर्छौँ, त्यहाँ कति रगतहरू बगेको हुन्छ, लडेको हुन्छ, गोडा मर्केको हुन्छ, ऊ दौडिन सकेको अवस्था हुँदैन, तैपनि ऊ हरेस खाँदैन, तैपनि ऊ हरेस खाँदैन। किनभने प्रियहरू, लड्नु ठुलो कुरा होइन, तर लडेर उठ्नु चाहिँ ठुलो कुरा हो। आमेन। आज हामी जिन्दगीमा सुन्नुहोस् ल, आज हाम्रो जिन्दगीमा हामी रोगसँग चाहिँ हामी के अरे रोगसँग चाहिँ हामी प्रतियोगिता गरिरहेका छौँ भने तपाईँ लडिराख्नुहोस्, लडिराख्नुहोस्, तपाईँ त्यो रोगदेखि विजय हुनुहुन्छ। दोस्रो कुरा सुन्नुहोस्, यदि तपाईँ सेवकाईमा चाहिँ सेवकाईको प्रतियोगिता तपाईँहरू मेरो जीवनमा छ भने तपाईँले सेवकाईमा लागिरहनुहोस्, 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 एक दिन तपाईँले त्यो सेवकाईको प्रतियोगिता जित्नुहुन्छ। आमेन। हामीले विश्वासमा आइसकेको व्यक्तिहरूलाई होइन, विश्वासमा आइसकेको व्यक्तिहरूलाई जसले 2 वर्ष 5 वर्ष विश्वास गरिसकेको हुन्छ नि, त्यो व्यक्तिहरूलाई बटुलेर सङ्गति गरेर होइन, आफ्नो वचनमा होइन प्रभावित पारेर, आफ्नो शब्दहरूमा प्रभावित पारेर, केही कुरा दिएर प्रभावित पारेर, केही कुरा बोलेर प्रभावित पारेर ल्याएको सेवकाई चाहिँ त्यो सेवकाई होइन प्रियहरू। बुझ्दै हुनुहुन्छ? किनभने हामीले अहिले पाउलले तिमोथीलाई लेखेको पत्र, दोस्रो पत्र हामीले हेर्दैछौँ। यो दोस्रो पत्रमा हामीले हेऱ्यौँ भने चाहिँ पाउलले जहिले पनि अरूलाई के गरेको छ? येशूलाई चिनाएको छ। पाउलले कुनै मण्डली फुटाएको छैन, पाउलले कुनै विश्वासीलाई त यहाँ आइज मेरोमा भनेको छैन। पाउलले मात्र यही कुरा भनिराख्नु भएको छ, तिमीहरू चाहिँ के हौ? येशूमा दरिला हौ। मेरो दौड मैले पुरा गरिसकेको छु। सुन्नुहोस् ल, मेरो दौड मैले पुरा गरिसकेको छु भनेर पाउलले भन्नुको कारण के हो भने मेरो दौड मैले पुरा गरिसकेको छु, अब तिमीहरूको दौड चाहिँ सुरु गर भन्न खोज्नु भएको हो प्रियहरू। यदि प्रतियोगिता हामी जित्न चाहन्छौँ भने आज तपाईँको मेरो दौड सुरु भएको छ कि छैन? अब सुरु भएको छैन भने तपाईँले मैले सुरु गर्नु पर्यो। यदि सुरु भइसकेको छ भने हामीले बिचमा छोड्नु भएन, पुरा गर्नु पर्यो।
आज तपाईँको र मेरो दौड कस्तो छ? आज जित्दाखेरि कोही पनि मान्छे रोएको हामी पाउँदैनौँ, जित्दाखेरि कोही पनि मान्छे निराश भएको हामी देख्दैनौँ, जित्दाखेरि कोही पनि एकदम लोसे लङ्गडो भएको अवस्था हामी देख्दैनौँ, जित्दाखेरि रुन्चे मुख लागेको अवस्था हामी हेर्दैनौँ, जित्दाखेरि पछाडि मेरो ब्याक सपोर्ट यस्तो छ भनेर हामी हेर्दैनौँ, जित्दाखेरि चाहिँ म को हुँ भनेर हामी हेर्दैनौँ प्रियहरू। जित्दाखेरि चाहिँ उसको नजर कहाँ हुन्छ भन्दा इनाममा हुन्छ प्रियहरू। आज त्यो इनाम चाहिँ तपाईँले र मैले पाउनुपर्ने हुन्छ। आमेन। किनभने पावलले आफ्नो इनाम पाएको कारणले गर्दाखेरि 13वटा मण्डली स्थापना गरेर प्रभुको राज्यमा सुसमाचार सुनाएर चाहिँ उहाँले चाहिँ उहाँको के अरे विश्वासमा ल्याउनु भएको छ। आज तपाईँले र मैले बोलेर मात्र होइन, तपाईँ र म चाहिँ के अरे पैसा कमाएर मात्र होइन, तर येशूको राज्यमा तपाईँले र मैले के इनाम पाएका छौँ त्यो कुरा चाहिँ तपाईँले र मैले हेर्नुपर्ने हुन्छ। आमेन। भाग लिएर मात्र हुँदैन, तपाईँ जतिसुकै तालिम लिनुहोस्, जतिसुकै तपाईँ तालिम लिनुहोस्, तपाईँ जतिसुकै बोल्नुहोस्, रातभरि नसुत्नुहोस् अथवा चाहिँ दिउँसभरि तपाईँ प्र्याक्टिस गर्नुहोस्, जतिसुकै तपाईँ गर्नुहोस् न, जतिसुकै तपाईँ राम्रो खेल्नुहोस् न, होइन? फुटबल राम्रो पास गर्दैमा हुँदैन, सुन्नुहोस् ल, फुटबल राम्रो पास गर्दैमा हुँदैन, तर जित्नको निम्ति चाहिँ गोलै हान्नुपर्ने हुन्छ। राम्रो पासले त्यहाँ जित र हारको छुट्याउँदैन, राम्रो चाहिँ के अरे होइन बल क्याच गरेको कारणले गर्दाखेरि त्यहाँ जित हुँदैन, तर जित हुनको निम्ति चाहिँ गोल हान्नै पर्ने हुन्छ। आमेन। त्यहाँ होचो हेरिँदैन, त्यहाँ पातले हेरिँदैन, त्यहाँ मोटे हेरिँदैन, त्यहाँ काले हेरिँदैन, त्यहाँ गोरे हेरिँदैन, सिर्फ गोल हेरिन्छ प्रिय। आज तपाईँको मेरो जीवनमा गोल हामीले हानेका छ कि छैनौँ? पावलले जेलमा बसेर उहाँले गोल हाल्नु भएको छ। सुन्नुहोस् ल, पावलले जेलमा बसेर चाहिँ उहाँ गोल हान्नु भएको छ। उहाँ जेलमा बस्दा पनि निराश हुनुभएको थिएन, उहाँ जेलमा बस्दा पनि हताश हुनुभएको छैन, उहाँको औँलोहरू थिचेर कुचिँदाखेरि पनि उहाँ डराउनु भएको छैन, उहाँलाई जेलमा पोषण दिन कोही पनि गएको छैन। उल्टो जेलमा बसेर गाह्रो अवस्थामा पनि उसले के गरेको छ भन्दा अरूलाई पत्र लेखेको छ, तिमीहरू निराश नहो। इनाम पाउनको निम्ति चाहिँ हामीले के गर्नुपर्छ? जित्नुपर्छ। तर सुन्नुहोस्, ढोका बन्द गरेर 15 घन्टा प्रार्थना गरेर 15 मिनट प्रार्थना गरेर जितिँदैन। ढोकाभित्र क्यामेरा राखेर होइन वचन प्रचार गरेर हामीले जित्न सक्दैनौँ। तर जित्नको निम्ति चाहिँ जस्तो सुकै परिस्थितिमा पनि फिल्डमा उत्रिनु पर्ने हुन्छ। आमेन। जब फिल्डमा उत्रिन्छ नि, सुन्नुहोस् ल, जब फिल्डमा उत्रिन्छ नि अनि त्यसपछि खेलाडी चिनिन्छ। तर प्रियहरू, एउटै कुरा, यदि तपाईँहरू म इनाम पाउनु चाहन्छौ भने, खेल जित्न चाहन्छौ भने, प्रतियोगिता हासिल गर्न चाहन्छौ भने तपाईँले र मैले बोलेको कुरा कस्तो छ? ख्रीष्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाहीहरू धन्दामा अल्झँदैनन्, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्न उसको लक्ष्य हुन्छ। भन्न खोजेको कुरा चाहिँ जब तपाईँ र म उहाँको राज्यमा, उहाँको सेवामा निस्किसकेको छौँ भने कुनै पनि कुरामा हामी अल्झिँदैनौँ क्या। जस्तो सुकै परिस्थिति आयो भने तपाईँको व्यवसाय होला होइन, तपाईँको अब हरेक किसिमको कुराहरू होला, त्यो कुरामा अल्झिँदैन। सेवकाई गर्ने व्यक्ति चाहिँ त्यो कुरामा अल्झिँदैन, तिनीहरू चाहिँ जहिले पनि अगाडि बढिरहन्छ। जसले भर्ना लिएको छ उसलाई सन्तुष्ट पार्नको निम्ति उसको लक्ष्यमा चाहिँ ऊ के गरिरहन्छ, लागिरहन्छ भनेको छ। पाठले भन्दछ, प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। आमेन। हामी सबैजना चाहिँ केमा हुनुपर्छ? नियममा हुनुपर्छ। आमेन। फुटबल खेल्दाखेरि रेफ्रीको सिट्ठीमा खेलाडी रोकिन्छ भने होइन, ट्राफिकको सिट्ठीमा गाडी घोडा रोकिन्छ भने येशू ख्रीष्टको सिट्ठीमा चाहिँ तपाईँ र म चाहिँ रोकिनु पर्ने हुन्छ। आमेन। यदि अगुवा र पास्टरको सिट्ठीमा मात्र रोकिनुहुन्छ भने एक दिन अगुवा र पास्टरको सिट्ठी नबज्दाखेरि, सिट्ठी फुत्किँदाखेरि, सिट्ठी नहुँदाखेरि तपाईँ र म चाहिँ हिँडेको हिँडै हुन्छ प्रियहरू। किनभने येशू ख्रीष्टको सिट्ठी चाहिँ कहिले पनि फुत्किँदैन, येशू ख्रीष्टको सिट्ठी चाहिँ कहिले पनि बिग्रिँदैन, येशू ख्रीष्टको सिट्ठी चाहिँ कहिले पनि हराउँदैन। प्रिय, व्यक्तिलाई पछ्याउने होइन हामीले, बुझ्नुहुन्छ? हामी व्यक्तिलाई, अगुवा पास्टरलाई पछ्याउने होइन, हामी चाहिँ जिउँदो प्रभु येशू ख्रीष्टलाई पछ्याउने हो। किनभने जीवन उहाँले नै दिनुभयो, चङ्गाई उहाँले नै दिनुभयो, निकोवाई उहाँले नै पार्नुभयो।
किनभने प्रियहरू, यदि व्यक्तिलाई मात्र हामी पछ्याउने हो भने पाउललाई हैन, पाउलले त धेरै त्यागहरू गर्नुभएको छ नि त, जेलको पीडाहरू भोग्नु भएको छ नि त। किन पाउल हैन, पाउल प्रियहरू हैन, पाउल पनि येशू ख्रीष्टको चेला हुनुहुन्थ्यो। आमेन। पाउल पनि प्रभु येशू ख्रीष्टको चेला हुनुहुन्थ्यो। तर जतिले पाउललाई पछ्याए नि प्रिय हो, सबैजनाले येशूलाई पछ्याएको हो नि त। आमेन। राम्रो नराम्रो, सङ्गत गर्ने नगर्ने सबै कुरा बाइबलमा छ। आज सुनेर मात्र हामीले पछाडि हिँड्नु पर्दैन, आज अन्धोलमा हामी कुद्नु पर्दैन। प्रियहरू, हामीसँग बाइबल छ, हामीले बुझ्न सक्छौँ। आमेन। आउनुहोस्, परमेश्वरको वचनलाई हामी यहीँ राख्नेछौँ।